यति दिनको ट्रेनिङ कतिको सफिसियन्ट एउटा यो काभा यो भलिबलको लागि कतिको सफिसियन्ट?
हामीलाई फिजिकल्ली रूपमा चाहिँ एकदमै राम्रो भइरहेछ। जस राम्रै हुन्छ होला, यो प्र्याक्टिसले उहाँ गएर खेल्न सकिन्छ होला एकदम।
जुन अहिले यङ टिममा एकदमै युवाहरू छन्, यङ यङ्स्टरहरू, तिनले एउटा गुरुको टेक्निकलहरू जुन थियो, टेक्निक्सहरू थियो, त्यो कतिको क्याच गरे जस्तो लाग्छ? तपाईँ आफै टिममा एउटा एक्सपिरियन्स प्लेयर पनि हुनुहुन्छ, एउटा यङ पनि प्लेयर हुनुहुन्छ, होइन, कतिको यो यसले फाइदा पुऱ्याएको जस्तो लाग्छ?
धेरै नै गुरु बिना चेला हुँदैन, त्यही भएर गुरुले दिनुभएको ज्ञानहरू हामीले ग्राउन्डमा चाहिँ युज गर्ने छौँ र त्यहाँ गएर राम्रो पर्फर्मेन्स गर्नेछौँ। जस गुरुको सल्लाह र सुझावले गर्दा नै हामी अगाडि बढिरहेछौँ। जस राम्रै भइरहेछ। गुरुले राम्रो पक्ष, राम्रो कुराहरू सिकाउनु भएको छ, टेक्निकदेखि लिएर हरेक बेसिक कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ राम्रो तरिकाले सिकाउनु भएको छ। हेरौँ अब जस पर्फर्मेन्स कस्तो हुन्छ।
जस्तो डिफेन्समा, स्पाइकमा होइन, यिनीहरूमा चाहिँ एउटा राम्रो छ नेपाल, होइन, फास्ट छ, यङ्स्टर छ भनेर, तर अलिकति ल्याक हुने भनेको हाम्रो ब्लक हो भनेर भन्दै हुन्थ्यो।
हजुर।
यो पछिल्लो टाइममा ब्लकमा कतिको सुधार देखिनुभयो?
पक्कै पनि हाम्रो रिचको हिसाबले अलिकति ब्लकमा चाहिँ कमजोरी हो है। नेपालको भलिबल रिचकोले चाहिँ मिडलमा चाहिँ अलिकति समस्यै छ। त्यही बावजुद पनि हामीले जस सकेको गर्नेछौँ, एकदम आफ्नो बेस्ट पर्फर्मेन्स दिनेछौँ र गेम सहित राम्रो हुन्छ होला जस्तो लाग्छ। यसपालि पुरानो र नयाँको मिक्स छ र हाम्रो चाहिँ विक पोइन्ट भनेकै त्यही म अस्ति नै भनिसकेँ, ब्लक र रिसिभमा चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने छ। त्यही पनि हामीले त्यो पक्षलाई हामीले सुधार्दै जस राम्रो पर्फर्मेन्स गर्नेछौँ।
तपाईँले यो लगभग करिब एक महिना डेढ महिनाको ट्रेनिङ गर्नुभयो, तर तपाईँहरूले म्याच एक्सपोजर पाउनु भएन, किनभने आफूले सिकेका आफ्नो एउटा एक्सपिरियन्स चाहिँ कसरी भयो होइन, अथवा कमी कमजोरीलाई कसरी सुधार्ने भन्ने एउटा मौका पाउनु पर्थ्यो, किनभने यत्रो ठुलो टुर्नामेन्ट खेल्न जाँदै हुनुहुन्छ, टुर्नामेन्ट, तर त्यो मौका पाउनु भएन।
हजुर।
यसले केही खेलाडीमा एउटा केही कमी रह्यो जस्तो अथवा केही खट्किन्छ कि?
हेरौँ अब प्र्याक्टिस हाम्रो राम्रै भयो, 40 दिन प्लस हाम्रो क्लोज क्याम्पमा ट्रेनिङ भयो। त्यो हिसाबले चाहिँ अझै पनि खारिएर आफ्नो गेमलाई खारिएर लिएर जाँदैछौँ हामी सबैजना मिलेर, जस राम्रै हुन्छ होला जस्तो लाग्छ।
अब इन्डिया यसपालि भारत चाहिँ सहभागी नहुने जस्तो कुरो भयो होइन, अन्य टिमहरू पाकिस्तान लगायत ताजिकिस्तान, उज्बेकिस्तान यिनीहरू निकै स्ट्रङ टिम हो।
हजुर।
ती टिमहरूसँग फाइट गर्नुपर्ने छ। यिनीहरूको गेम हेर्नु भएको छ छैन र हाम्रो प्लेयरको मनोबल कस्तो छ?
एकदमै मनोबलका साथ जाँदैछौँ हामी सबैजना मिलेर। गुरुहरूको साथ सपोर्टमा चाहिँ हामीले उहाँहरूको टेक्निकलाई लिएर हामी उहाँ गएर खेल्नेछौँ। जस टिम कस्तो छ भन्दा पनि आफ्नो पर्फर्मेन्स कस्तो छ भन्ने कुराले फरक पार्छ। त्यही हिसाबमा अगाडि बढ्दैछौँ हामी। जस आफ्नो फुल्ली पर्फर्मेन्स दिन्छौँ। गेम हारजित भइहाल्छ, तर आफ्नो फुल्ली पर्फर्मेन्स चाहिँ हामी त्यहाँ गएर चाहिँ दिन्छौँ भन्ने एकदमै आशावादी छु म चाहिँ सबै टिमको तर्फबाट र गुरुहरूको तर्फबाट चाहिँ एकदमै।
पदकको कतिको सम्भावना देख्न सकिन्छ?
त्यो गेमको भर हुँदैन, अब आफ्नो मेहनत र लक पनि हुनुपर्छ। त्यही भएर अहिले चाहिँ केही नभनिहालौँ, जस खेल्दै जाउँ, के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ है, राम्रो गर्नेछौँ हामी, जस सक्दो चाहिँ आफ्नो बेस्ट दिने छौँ हामी।